नमस्कार सम्पूर्णमा। विशेष गरी आज हजुरहरूलाई एउटा जानकारी गराउनको निम्ति हामी उपस्थित भएका छौँ। हामी खरसाङ भाजपा प्रतिनिधिहरू, म रामकृष्ण शर्मा अनि यहाँ हुनुहुन्छ मेरो साथमा बिनय प्रसादज्यू अनि साथसाथै निशान्त सुनुवारज्यू पनि यहाँ उपस्थित हुनुहुन्छ। विशेष गरी सम्माननीय सांसद महोदयको नेतृत्वमा, निर्देशमा, हाम्रा एमएलए सोनाम लामाज्यूको नेतृत्वमा, निर्देशमा अनि हाम्रा भाजपा जिल्ला अध्यक्ष सञ्जीव लामाज्यूको नेतृत्वमा हामी तीनजनालाई खरसाङ नगरपालिकामा सपोर्ट कमिटी मेम्बर SDO, SDM म्याडमलाई सहकार्य गर्नको निम्ति खरसाङ नगरपालिकामा कस्तो अवस्था छ, कस्तो परिस्थिति छ, तपाईँहरू सबैलाई थाहा छ। त्यसको सहकार्य गर्नको निम्ति, कामलाई सुचारू बनाउनको निम्ति उहाँहरूले यो दायित्व हामीलाई दिनुभएको छ। विशेष गरी यो दायित्व दिइसके पछाडि खरसाङको विभिन्न इस्युजहरूमा हिजोको दिनमा मिटिङ भएको छ, 25 तारिकको दिन मिटिङ भएको छ। त्यसमा एसडिएम म्याडम स्वयं उपस्थित हुनुहुन्थ्यो अनि सम्पूर्ण कर्मचारी वर्गहरू, अधिकारी वर्गहरू नगरपालिकाको उपस्थित हुनुहुन्थ्यो। हामीले खरसाङलाई कसरी राम्रो र व्यवस्थित बनाउन सक्छौँ भन्नेमा चर्चा परिचर्चा पनि भएको छ। अनि विशेष गरी सम्पूर्ण विभागका अप्ठ्यारोपनहरूलाई पनि हामीले हिजो जुन चाहिँ मिटिङमा हामीले त्यसको चर्चा परिचर्चा गऱ्यौँ। अनि त्यस मिटिङमा हामीले विभिन्न इस्युजहरूमा कुराकानी गरेका छौँ, बातचित गरेका छौँ। त्यो इस्युजहरूमा चाहिँ तपाईँको सफाइको विषयमा, पानीको विषयमा यहाँ निशान्तज्यूले, यहाँ विनयज्यूले तपाईँहरूलाई त्यसको विषयमा जानकारी गराउनुहुन्छ। अनि विशेष गरी HFA housing for all प्रधानमन्त्री आवास योजनाको विषयमा पनि हिजो कुराकानी गरियो। अनि त्यो कुराकानी गर्दाखेरि चाहिँ हाउसिङ फर अलको 2015देखिको 2025 टिल डेटसम्म चाहिँ के कस्तो स्थिति छ, के भयो त, कसो भयो त, किनभने यो अगाडिदेखि नै हामीले यो विषयमा छानबिन गर्दै गरेको कुराहरू थियो। त्यसमा चाहिँ हामीलाई जानकारी भएको छ, त्यसको रिपोर्ट चाहिँ एक हप्ता बाद दिन्छु भन्नुभएको छ। काहीँ न काहीँ फन्ड डाइभर्ट भएको छ। हामीले बारम्बार अस्तिदेखिको यो सुरुवात उहाँहरूको एचएफए बेनिफिसियरीहरूको पैसा खोजिदिँदा नै हामीले भनेका थियौँ कि काहीँ न काहीँ फन्ड डाइभर्ट भएको छ भनेर। हामी दिल्ली गयौँ, कलकत्ता गयौँ, त्यहाँका मिनिस्टरहरूलाई चिठी लेखेको थियौँ। हामी त्यसै चिठी लेखेको थिएनौँ। अनि त्यही कुरा प्रुभ भएको छ, डाइभर्ट भएको छ। अनि त्यो फन्ड डाइभर्ट जुन हिसाबमा भयो, जसले गर्यो उहाँहरूमाथि चाहिँ आउँदो दिनमा कार्य, उहाँमाथि चाहिँ इन्सपेक्सन हुनुपर्छ, उहाँहरूले सजाय पाउनुपर्छ भन्ने कुरा पनि भयो। अब के गर्ने त भन्दाखेरि जति पनि बेनिफिसियरिजहरू हुनुहुन्छ, एक्चुअल बेनिफिसियरिजहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ आउँदो दिनमा चाहिँ यो घरको पैसा चाहिँ पाउनुपर्छ र हामी दिलाउँछौँ भन्ने चाहिँ हामी पनि कटिबद्ध गर्छौँ। अनि साथसाथै एसडिएम म्याडमले पनि त्यो विषयमा यो पैसाहरू चाहिँ दिनुपर्छ, किनभने उहाँहरू धेरै दिनदेखिको चाहिँ प्रब्लममा हुनुहुन्छ भन्ने कुराहरू भयो। त्यसरी नै इलिगल बिल्डिङ्समाथि पनि कुरा चर्चा परिचर्चा भयो। त्यो विषयमा विशेष गरी भन्नुपर्दा चाहिँ इलिगल बिल्डिङलाई लिएर चाहिँ 13 नम्बर वार्डको जुन चाहिँ महिला फ्ल्याटिङ थियो पहिला नगरपालिकाको, त्यहाँको इलिगल बिल्डिङलाई लिएर हामीले प्रश्न गरेका थियौँ, हामीले चिठी पनि पठाएका थियौँ, लिगल नोटिस पनि पठाएका थियौँ हाम्रो नगरपालिकालाई। त्यस पछाडि उहाँहरूको जवाब पनि आएको थियो। तर के छ भनेदेखिको हामीले टोटल यो पेपर निकालेको छौँ ल्यान्ड एन्ड ल्यान्ड रिफर्म्सबाट। यसमा चाहिँ टोटल हाम्रोमा आरएसदेखिको लिएर सबै डिटेल्स छ। हाम्रोमा आरएसदेखिको सबै कुरा निकालेको छौँ। उहाँले दिनुभएको यो बिल्डिङ प्लान थियो, यो एसडिएम म्याडमलाई खुद हामीले भन्यौँ, यो यहाँनिर तपाईँको यहाँनिर जुन चाहिँ प्लान दिनुभएको छ, यो प्लानमा चाहिँ यहाँनिर ओनर लेखिएको छ श्रीमती प्रनिशा छेत्री, तर ल्यान्ड एन्ड ल्यान्ड रिफर्ममा कहीँ पनि रेकर्ड छैन प्रनिशा छेत्रीज्यूको। यदि रेकर्डै नभएको मान्छे चाहिँ ओनर कसरी हुन्छ? यो जमिन त यहाँनिर लेखिएको छ लक्ष्मी नारायण गुप्ताको नाममा।
उहाँको नाममा यो जमिन गएछ, जहाँनिर चाहिँ मैला फ्याँकिन्थ्यो पहिला। यो आरएस, यो ओरिजिनल पेपर यो हामीले निकालेका छौँ। त्यस पछाडि तपाईँको बिना अनुमति बसेको छ त्यो प्रपर्टीमा, बिना अनुमति फिलिप पिल्ले, सेन पिल्लेले बिना अनुमति बसेको छ भनेर यहाँनिर लेखिएको छ। तर यहाँनिर चाहिँ सेन पिल्ले, फिलिप पिल्ले या लक्ष्मीनारायण गुप्ता उहाँहरूको फ्यामिली ट्रीमा कसैको पनि नाम छैन। तर अचानक यो बिल्डिङ प्लान चाहिँ समथिङ छेत्री, प्रनिशा छेत्रीको नाममा कसरी बनियो भनेर पनि हामीले प्रश्न उठायौँ, त्यति बेला सोध्यौँ। सोद्धाखेरि चाहिँ यो बिल्डिङको विषयमा, बिल्डिङ प्लानको विषयमा यदि यो इलिगल हो भने चाहिँ चाँडोभन्दा चाँडो कारवाही हुन्छ भनेर पनि उहाँले आश्वासन पनि दिनुभएको छ। यो चाँडोभन्दा चाँडो कारवाही पनि हुन्छ यो विषयमा। यो मात्र होइन, यो त एक्जाम्पल दिएको, यस्तो हजारौँ इलिगल कामहरू चाहिँ पहिलाको बोर्डले गरेको छ, उहाँहरूले मोनोपोली गर्नुभएछ। त्यसरी नै सुपर मार्केटको ब्लक बीको, ब्लक ए को अनि क्लक टावरको पनि कतिवटा बिल्डिङहरूको चाहिँ कसरी चाहिँ तपाईँहरूले अक्सन गर्नुभयो कि टेन्डर गर्नुभयो कि के गर्नुभयो, यो टोटल त्यहाँको रेभिन्यू आयो कि आएन म्युनिसिपालिटीमा, यो विषयमा पनि कुरा गर्दा चाहिँ यो एक हप्ताभित्रमा चाहिँ उहाँहरूले सम्पूर्ण डिटेल्स दिन्छु भन्नुभएको छ। हाम्रा एसडिएम म्याडमको अनुमति लिँदै अनि म्याडमलाई उहाँले आश्वासन दिनुभएको छ यो टोटल रिपोर्ट चाहिँ हामी दिएर चाहिँ यो माथि कारवाही हुन्छ भनेर भनिएको छ। अनि हामीले खरसाङलाई राम्रो बनाउनको निम्ति भाजपा परिवारले खरसाङलाई, यो खरसाङको म्युनिसिपालिटीको जुन चाहिँ ग्रेडमा छ त्यो ग्रेडलाई माथि उठाउनको लागि चाहिँ हामी सम्पूर्ण खरसाङले नै कोसिस गर्नुपर्छ, सम्पूर्ण खरसाङले नै आफ्नो योगदान दिनुपर्छ जस्तो लाग्छ। किनभने सम्माननीय सांसद महोदयज्यूले पनि 2-4 दिन अगाडि नै यो खरसाङ चाहिँ एकदमै सफा हुनुपर्छ, तपाईँहरूले आफ्नो गाउँ ठाउँ बाटोहरू सबै व्यवस्थित पाराले सफा सुग्घर राख्नुहोस् भनेर अस्ति एउटा एक्जाम्पल सेट गर्नुभएको छ। त्यसलाई अगाडि राख्दै हामी हरेक नगरपालिकाको सम्पूर्ण कुराहरू, सम्पूर्ण चिजहरू यो चाहिँ व्यवस्थित होस् भनेर चाहिँ हामी सहकार्य गर्नको निम्ति, खरसाङ नगरपालिकामा सहकार्य गर्नको निम्ति चाहिँ हामीलाई जुन चाहिँ यो दायित्व दिनुभएको छ भाजपाबाट सम्माननीय सांसद महोदय।
मेगा ड्राइभ रिक्रुटमेन्ट ल्यान्डमार्क दुबईको प्रसिद्ध सुपर मार्केटका लागि महिला अनि पुरुषले आवेदन गर्न सक्नुहुनेछ। उपलब्ध पदहरू: store manager, assistant store manager, team leader, helper, housekeeper, retail sales executive officer। कम्पनीद्वारा आकर्षक स्यालेरी दिनेछ। एज लिमिट 20देखि 35 वर्षसम्म। Experience 2 to 3 years in retail। Skill excellent communication skill। Client interview 4 जुलाई शनिबार 2026 at Future Vision Office, Siliguri। Venue near ISKCON Mandir, ISKCON Road, opposite Shri Shri Vatika Apartment, Siliguri। Contact 9800866855, 9800888286 अनि 9475089155। विदेश मामिला मन्त्रालय, भारत सरकारद्वारा अनुमोदित। दुबईमा काम गरौँ, करियरलाई उचाइ दिउँ।